सम्पूर्णमा नमस्कार छ। म रामसर राई च्यानलबाट अहिले म झाँक्री दहबाट तपाईँलाई अपडेट दिइरहेको छु। आज म बिहानैदेखि श्रम संस्कृति पार्कमा छु। यहाँको धेरै निर्माणाधीन क्षेत्रहरूमा चाहिँ हेर्नुपर्ने भएको कारणले गर्दाखेरि र इन्स्ट्रक्सन दिनुपर्ने भएको कारणले गर्दाखेरि म यहाँ छु। र यहाँ मेरो पछाडि देख्नुहुन्छ यहाँ झाँक्री, अहिले झाँक्री यस्तो अवस्थामा छ। अहिले यसरी झाँक्रीलाई हामी यहाँ राख्दैछौँ। त्यसको कामहरू भइरहेछ। अहिले यो यसलाई खोपेर ओडार जस्तो बनाएर त्यहाँ मुनि राख्ने काम भइरहेछ र पाहालाई पनि हामी ल्याउँदैछौँ। पाहा चाहिँ तहमा, यहाँ मुनि तहमा बस्छ, ठ्याक्कै यहाँ मुनि, ठ्याक्कै यही तहमा। यसरी एउटा नयाँ संस्कृति पार्कमा त्यो पनि एसडिएस रक गार्डनकै पार्ट अफ यो चाहिँ एसडिएस रक गार्डन हुन्छ। एउटा थप फेरि एउटा आकर्षण थप्ने प्रयास गरिरहेछौँ। यहाँ देख्नुहुन्छ यो दहमा चाहिँ मुनि पाहा हुन्छ। पाहाको मुखमा चाहिँ माथिबाट हामी यो रेलिङबाट कोइनहरू हामी फ्याँक्छौँ र पाहाको मुखभित्र कोइन जसले लगाउँछ उसको चाहिँ लक्की अफ the डेमा होइन, अथवा उसको लक्की डे मान्न सकिन्छ। त्यो छ कन्सेप्ट। हुन त पाहाको मुखमा कोइन छिरो भन्दैमा सबै होइन पुरा फाइदै फाइदा होइन, त्यस्तो त होइन, तर एउटा मनोरञ्जनको रूपमा यसलाई हामीले लिन सकिन्छ। र हाम्रो प्रयास पनि यहाँ आउनुहुने पर्यटकहरूलाई चाहिँ मनोरञ्जन दिने हो। किनकि सबै सेक्सन छ यहाँ, खोला छ यहाँ तल होइन, खोलाहरू छ, खोल्सीहरू छ होइन, जङ्गल छ, थुप्रै सेक्सनहरू छ। त्यसमा हामीले अरू थपेको भने चाहिँ चिल्ड्रेन पार्क होइन, रक गार्डन, मितेरी पुल, SDS rock garden, rose garden, SNS Chautara, Aradharam, अर्को श्रम चौतारी, मौनता क्षेत्र, ग्रिन बुद्ध एरिया होइन, अनि संस्कृति पार्कको प्रवेशद्वार, यहाँका थप हेर्न लायकका ठाउँहरू चाहिँ यिनीहरू हुन्। र यसरी हामीले त्यसलाई चाहिँ अझ थप आकर्षण दिनको लागि फेरि यहाँनिर झाँक्री दह निर्माण गर्दैछ। झाँक्री दह चाहिँ मितेरी पुलभन्दा अगावै हामी यसरी राखिसकेका छौँ। अब सायद मितेरी पुलभन्दा अगाडि हामी यसलाई चाहिँ ओपनिङ गर्ने हाम्रो सोच छ, किनकि मितेरी पुल अलिक ढिलो हुने भयो, ताताहरू आउनु हुने भएको हुनाले ताताहरू फर्किनु पर्ने भएको कारणले गर्दा अलिक ढिलो हुने भयो र हामीले यसलाई झाँक्री दहलाई पहिला हामी गर्दछौँ। त्यस पछाडि हामी मितेरी पुल र मितेरी पुल पछाडि हामी सायदै मौनता क्षेत्र ग्रिन बुद्धको हाल्नुपर्छ होला। ग्रिन बुद्धको लागि पनि ग्रिन बुद्धमा वाल क्लाइम्बिङ ग्रास चाहिँ अलिक ढिलो चाहिँ चढेको कारणले गर्दाखेरि फैलिन सकेन, त्यसलाई समय लाग्दो रहेछ। त्यो भएर त्यहाँलाई पनि अहिले चाहिँ पूर्ण चाहिँ नहोला, तर अरू मुनिको टाइलहरू लगाएर ग्रास लगाएर चाहिँ हामी त्यसलाई पनि ओपनिङ गर्दैछौँ। र यसरी श्रम संस्कृति पार्कमा केही न केही संरचनाहरू हामीले हरेक दिन बनाइरहेको छौँ, थपिरहेको छौँ। एक महिना अगाडि आउनुहुने पर्यटकलाई एक महिना पछाडि आउँदा अलिकति चेन्ज, केही फरक देख्न सक्नुहुनेछ। यसरी झाँक्री दहका लागि तपाईँहरूलाई welcome गरिरहेको छु। यसरी रोज गार्डनबाट परबाट आइन्छ। रोज गार्डन हुँदै सर माथि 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 आएर यहाँबाट यो ढुङ्गाको बिचबाट एउटा गेट जस्तो छ, स्टोन गेट। स्टोन गेटबाट चाहिँ यसरी सर यहाँ आउने, अनि यहाँबाट चाहिँ कोइन फाल्ने हो। त्यो कोइन चाहिँ सिधै यहाँनिर पोखरीमा, यो एरियामा एउटा पाहा छ, उफ्रिनु आँटेको पाहा, थुप्रै बच्चाहरू सहितको छ। अनि यहाँ कोइन फाल्न सकिन्छ। र यो भित्ताहरू अलिकति हामीले डेकोरेटहरू पनि गर्नेछौँ। र यो झाँक्री यहाँ देख्न सकिन्छ, झाँक्री यहाँनिर झाँक्री लगाइँदैछ। अब यो साँच्चै नै झाँक्री ओडा नै हुनेछ यो। र यसरी लाई बनाउँदैछु। आदरणीय दर्शकवृन्दहरू, अहिले म यसै नै चौतारा मुनि छु र आज निकै ठुलो पानी पर्यो। हाम्रो सयपत्रीहरू निकै मजाले हुर्किन थालिसक्यो, यत्रो भइसक्यो। यहाँ फुलै फुल फुल्ने छ अब यहाँनिर। यहाँबाट मितेरी पुलको तल्लो भागबाट मैले अहिले यहाँनिर देखाएको छु तपाईँलाई। यहाँ निकै ठुलो बाढी आएछ आज। अस्तिको जस्तो त होइन, र पनि अस्तिको ठुलै आएछ यहाँ। देख्न सकिन्छ यहाँनिर पुरा हाम्रो मितेरी पुलको रौनक निकै राम्रो देखिरहेको छ यहाँनिर। यहाँ देखिन्छ पानी परेको कारणले गर्दाखेरि मिस आज त्यति आउनु भएन होला आज त। यो गेट यहाँनिर सिपको आकार हामीले बनाउँछ यहाँ अलिकति डिजाइनको। यहाँनिर गेटमा त्यो रोपेको फुल फुलिरहेछ। यो हाम्रो भान्जीको नाममा रोपेको गेट हो। यो बिचै बिचबाट अब यसरी जान्छ। अनि यहाँनिर देख्न सकिन्छ यहाँ माथिबाट देखेको हो खोला निकै ठुलै आएछ देखिन्छ यहाँबाट। यहाँबाट देखिन्छ तलबाट। फ्लोर बिचमा एक्सर्साइज गर्नेहरूको भिड लागिरहेछ। यहाँनिर काम गर्न बाँकी छ, अलिअलि आइराख्नु भएको छ। बेलुकाको समयमा पनि आइराख्नु भएको छ। पानीले फेरि पानी पर्न लाग्यो, त्यो भएर यो चाहिँ मितेरी पुलको फुल फ्रेम यहाँबाट आउँछ कि भनेको अलिक आउँदैन रहेछ। यहाँ माथि हाम्रो फाउन्टेन चाहिँ अहिले चलेको छैन, फाउन्टेनमा प्रब्लम भएर फाउन्टेनलाई अहिले अफ गरिएको छ। यो मितेरी पुलको लागि शिलालेख डोनर्सहरूको नामहरू चाहिँ यहाँ राखेको छ, शिलालेख राख्दैछौँ यहाँनिर। त्यसको लागि यहाँ काम भइरहेछ र लाइटको कामहरू पनि गर्नुपर्ने त्यो भइरहेको छैन। यहाँ देख्न सकिन्छ। ए यहाँनिर झाँक्रीको काम हुँदैछ, तर आज पानी परेर झाँक्री लगाइसकेको छ। यो माथि झाँक्रीको छ यहाँनिर। यहाँनिर अहिले हामीले ओडारमा झाँक्री राखिसकेको छौँ यहाँनिर। र झाँक्रीको पोजिसन चाहिँ यस्तो छ, आज दिनभरि पानी परेर सेटिङ हुन पाएन। अब यसलाई छोपेर फिक्स गरिसकेको छ। अब चाहिँ यो यहाँनिर यहाँ ओडार त भएन, भित्र लाउनु खोजेको अलिकति मिलेन, यो बाहिर राख्नुपर्ने भयो। तर यो त्यतिको राम्रो देखिएको छ। यहाँ बच्चा पनि छ।
भयो भयो, हो त्यतिको गरेर राख त। तिमी अनि पारी जाऊ, त्यो बेल्चा पर निकालिराख उता वालमा।
यताबाट म यस्तो गरेर यहाँबाट चाहिँ त्यो देखिन्छ ढ्याङ्ग्रो पल्लोपट्टि चाहिँ बच्चा।
यो मितेरी पुलको यो पाखमा हो यो अहिले चाहिँ माथि देखाउँदैछु यहाँ। यतापट्टि चाहिँ एसडिएस रक गार्डन आउँछ। यहाँनिर एसडिएस रक गार्डनमा यहाँ नानी बोकिरहेको एउटा मूर्ति छ। यो दिदीले भारीसहित यसरी यहाँ पर्खिरहेको एउटा आरा धरानमाथि अर्को फेरि एउटा यस्तै बोकिराखेको मूर्ति बन्नेछ त्यहाँ। हामीले धेरै अगाडि भनेको छु, मैले पनि धेरै अगाडि भनेको छु। यो ठाउँमा चाहिँ पहिलाको इतिहासलाई एउटा उजागर गर्नको लागि हामीले यो हरेक चिजहरू गरिरहेको छौँ। धेरै अधिकांश यो अब यो गार्डनहरू चाहिँ नयाँ भए पनि यहाँ बनेको केही थुप्रै त्यस्तो संरचनालाई एउटा इतिहासको झल्को दियोस् भनेर हामीले गरिरहेको हुनाले यो मूर्तिहरू हामीले राखिरहेछौँ। त्यो भएको कारणले गर्दाखेरि दाताहरूले हामीलाई आर्थिक सहयोग गरिराख्नु भएको छ। मूर्तिको लागि, गार्डनको लागि, धेरैको लागि। एसएनएस चौतारा बनायौँ, त्यो पनि पहिलाको त्यो बिसाउने ठाउँहरू। त्यस पछाडि एसडिबी रोज गार्डन बनायौँ। रोज गार्डनमा पुरानो त्यहाँको इतिहास नै हो, त्यहाँ पनि दिदीबहिनीहरू हिँड्ने बाटोमा दिदीबहिनीको मूर्तिहरू राखेका छौँ, तिन चुला राखेका छौँ। त्यस्तै त्यस्तै गरेर माथि धरानको चिनारी आधा धरान हुँदै यसै यस्तै तरिकाले यो ठाउँलाई चाहिँ पुरानो कुरोहरूलाई चाहिँ हामी अहिले नयाँ तरिकाले बनाइरहेका छौँ। एउटा इतिहासलाई हामीले दस्तावेजीकरण जस्तो पनि गरिरहेछौँ, पहिला कस्तो थियो र अहिले कस्तो छ भनेर। र पुराना पुरानाहरूले भन्नुहुन्छ अहिले पनि पहिला यस्तो राम्रो थियो भनेर भन्नुहुन्छ। त्यही कुरोहरूलाई हामीले केही कुरोहरू एक्ज्याक्ट नभए पनि केही कुरोहरू चाहिँ हामीले देखाइरहेका छौँ, बनाइरहेका छौँ। र यहाँबाट यसरी बाढी मजाले हेर्न सक्नुहुन्छ। यहाँबाट चिसो हावा, उत्तरबाट आउने हावा यहाँ मजाले देख्न सक्नुहुनेछ। यसरी यहाँबाट चाहिँ 360 भ्यू मजाले देख्न सक्नुहुनेछ। यहाँ गार्डनहरू भए, पारेको एसडिएस रक गार्डनका सबै भागहरू यहाँबाट देख्न सकिन्छ। यो पर गेट छ, यहाँ तल फ्लोर ब्रिज। यो संरचना बनिनुभन्दा निकै अगाडि त्यो चर्चित थियो त्यो फ्लोर ब्रिज। अहिले त्योभन्दा अरू थुप्रै चर्चितहरू यहाँ बनेको हुनाले त्यो केही ओझेलमा परेछ अहिले, तथापि त्यसको पनि थुप्रै महत्त्व छ। र यहाँनिर फेरि यहाँबाट वरिपरि यसरी हेर्न सक्नुहुनेछ। हवाइलो ठाउँ छ यहाँ। बेलुकाको यो समयमा साह्रै मजा आउँछ यहाँनिर हेर्नलाई, साह्रै मजा आउँछ। अहिले म मितेरी पुलको सबैभन्दा अग्लो क्षेत्र आर्कमा आइरहेछु म। यसरी यहाँ देखिने अहिले एसडिबी रोज गार्डनमा यसरी हेर्न आउने पर्यटकहरूको बेलुकाको साँझको समय यहाँ देख्न सकिनेछ। शीतल छ, तर पानी चाहिँ म्याक्सिमम् पानी परिरहेको कारणले गर्दाखेरि धेरै डिस्टर्ब गरेछ घुम्न आउनुहुने पर्यटकहरूलाई। त्यसो भएको कारणले आज सायदै अलिक कलेक्सन खासै भएन होला आज। आज खोला बढाएछ। भोलि यो सफा हुनेछ खोला। काइँलो दाई अबेलाकोसम्म काम गरेर निस्किनु हुँदैछ। सफा भइसके पछाडिको हाम्रो फाउन्टेन, पोखरीभित्रको पानी चाहिँ यस्तो देखिन्छ यहाँ। हिजो निकै धमिलो थियो, आज सफा छ, तर फाउन्टेन चाहिँ चलेको छैन। फाउन्टेन चाहिँ बिग्रिएको कारणले गर्दाखेरि यहाँबाट दाहिनेबाट तपाईँलाई म देखाउँछु यसरी। सफा छ पानी, ठिकै सफा राख्नु सकेको हुन्थ्यो, तर यहाँ मेन्टेनेन्सको लागि अलिकति यहाँ पम्पहरू चाहिन्छ यसलाई। हरेक दिन भुइँमा भएको फोहोरहरूलाई चाहिँ तानेर यसलाई राम्रो बनाउन सकिन्छ, सफा राख्न सकिन्छ। तर त्यसको लागि एक्स्ट्रा हामीले पम्प चाहिँ किन्नुपर्ने हुन्छ। त्यसलाई तल बसेको फोहोरहरू चाहिँ त्यसलाई स्विप गरेर निकाल्न सकिन्छ, पम्पिङ गरेर। यसरी सफा बनाइएको छ। दिदीबहिनीकोमा फोटो खिचिराख्नु भएको छ। रोज गार्डनमा अलि अफ सिजन भए पनि केही रोजहरू फुलिराखेको छ, यहाँ देख्न सक्नुहुन्छ। अलिअलि भए पनि फुल्दैछ, देख्न सक्नुहुन्छ। सानो सुगा पनि फुलिरहेछ। रोज गार्डनबाट देखिएको यो मितेरी पुलको दृश्य देख्न सक्नुहुन्छ यहाँ। अब चाहिँ हामीले मितेरी पुलबाट सिधै आएर त्यहाँबाट सिधै आइन्छ मितेरी पुल क्रस गरेर। यहाँबाट आएर यता सिँढी चढ्न पाइँदैन, सिधै तपाईँ यो शिलालेख हुँदै शिलालेख हेर्दै यता आउनुपर्नेछ। र यसरी आए पछाडि यताबाट सिधै तल गएर तल टिकट काउन्टरबाट तपाईँ छिरेर यहाँ चढ्न सक्नुहुनेछ। अन्यथा तपाईँले सिधै प्रवेश गर्न सक्नु हुँदैन यहाँ। त्यो जानकारी गराउन चाहन्छु तपाईँहरूलाई म, किनकि यहाँ मेन्टेनेन्सको लागि हामीलाई कर उठाउनु पर्नेछ। त्यो भएको हुनाले सिधै त्यसरी यहाँ नमिल्ने भएको कारणले गर्दाखेरि यहाँ आउनलाई अलिकति घुम्नुपर्ने बाध्यता छ। त्यो पनि इन फ्युचरमा हामी मिलाउँछौँ सायदै, र अहिले चाहिँ तपाईँहरूले केही दुःख गर्नुपर्नेछ। यहाँ पानीले डिस्टर्ब गरे पनि सफा देखेछ रोज गार्डन। रोज गार्डनको रक साइडमा छ यो। रोज गार्डनको रक साइडमा यस्तो देखिन्छ है यहाँ। त्यो छ यहाँको। यसरी सानो ठाउँमा हामीले यहाँ पर्यटकहरूलाई केही अल्झ्याउनको लागि भुल्याउन कोसिस गरिरहेछौँ र केही हदसम्म हामी सफल पनि हुँदैछौँ।
अझै थुप्रै संरचनाहरू थप्नु छ, भएकाहरूलाई पनि केही व्यवस्थित गर्नु छ, केही समस्याहरू छन्, तथापि त्यो समस्याहरूबाट गुजार्दै हामी अगाडि बढिरहेछौँ र झाँक्री दहलाई हामी व्यवस्थित गर्दैछौँ। र यहाँनिर झाँक्रीको यो ठाउँमा राखिसकेका छौँ है, झाँक्रीको मूर्ति राखिसकेका छौँ। अब हामी भोलि सायद पानी परेन भने हामी पाहाको पनि राख्नेछौँ। पाहाको लागि चाहिँ यहाँबाट कोइन फ्याँक्ने हो, यो तल हुन्छ। यसरी यो ठाउँमा झाँक्री लगाइसकेका छौँ हामीले, आज लगाइसकेका छौँ झाँक्री। अब झाँक्री दहलाई हामी व्यवस्थित गर्दैछौँ, सम्पन्न गर्दैछौँ। र यहाँ बसेर तपाईँहरू मनोरञ्जन गर्नु सक्नुहुन्छ यहाँ पनि। आहा, फेरि फुलेछ ल। हाम्रो राम भाइले युकेबाट ल्याइदिनु भएको यो फुलबाट यस्तो मजाको फुलेछ, तपाईँहरूलाई म देखाउँदैछु। आहा, आहा, यस्तो मजाले फुलेछ यसलाई यहाँ देख्न सक्नुहुनेछ। यस्तो राम्रो फुलेको छ यो फुल। यसको म फोटो पनि खिच्दैछु है। अब किनकि यो धेरै लामो समय टिक्दैन, जति टिक्छ त्यसको चाहिँ यो हिजो फुलेको हुनसक्छ। के मजाले फुलेछ है ल। यो चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वार हो। यहाँ भएका बेन्चहरू, गमलाहरू कम्प्लिट भइसकेका छन् गेटभन्दा बाहिरको चाहिँ। अब गेटभन्दा भित्रको बनिने क्रम जारी छ। साँझ परिसकेको छ। हाम्रो टिकट घरमा बत्ती बलेको छ र यहाँनिर ढुङ्गे धाराको लागि यहाँ पिसिसी गरेका छौँ र अलिक माथि चाहिँ अलिकति उडाइदिएछ, फेरि यसलाई भोलि गर्नेछु। यसरी टिकट घरबाट भित्र लाग्दैछु र यहाँनिर चाहिँ एउटा त अझ तिनवटा चौतारा तयारी हुँदैछ, तिनवटा चौतारा र अरू थुप्रै बन्दैछन्। माथितिर श्रम चौताराको काम धमाधम भइरहेछ भने प्रवेशद्वारको कामहरू पनि भइरहेछ। र यहाँ बेन्च यहाँ पनि बनाइएको छ हाम्रो दाता यहाँनिर बस्नलाई बेन्च। यो हट सहित हामीलाई आर्थिक सहयोग गरिदिनु भएको छ दाताहरूले। पानी पर्दाखेरि यहाँ ओत लाग्नको लागि भनेर यो गरेको। बाहिरपट्टि दुईवटा बेन्च सहितको यो चाहिँ। अब यो ठाउँलाई व्यवस्थित गरेर राम्रो चौतारा बनाइँदैछ यहाँ।
यही ठाउँलाई चाहिँ गोर्खा चौतारी भनेर नामाकरण दिइएछ। पक्कै पनि यो सुन्दर बन्नेछ भन्नेमा कुनै दुई मत छैन। र यहाँको बिरुवाहरूलाई स्थानान्तरण गरिएछ मजाले, राम्रो ठाउँमा यहाँ खाली गरिएछ। तर कस्तो अचम्म भने यहाँ दुई पटक भइसक्यो यहाँ खास खाली गरेको। उहाँहरूले चाहिँ यहाँ खाली देख्नु भएको छ, बिरुवा रोप्नलाई खाल्डो खनिदिएको रहेछ भनेर नयाँ आउनेहरूले चाहिँ यहाँ दुई पटक बिरुवा रोपिसक्नु भयो यहाँनिर है। भनी धरानमा यस्तो छ, धरानमा चाहिँ बिरुवा रोप्नुलाई तछाड मछाड गरिन्छ। यो खुसीको कुरो हो। यहाँ खासमा बिरुवा चाहिँ यसरी जङ्गलमा ल्याएर रोप्नुपर्ने, धरानमा फेरि घर घर पनि बिरुवाहरू बाँडी हिँडेको पनि देखिन्छ। सायद उहाँहरूले लिएर त रोप्नु त हुन्छ होला, तर पनि घरमा बाँड्नुभन्दा चाहिँ मिलेर बरु यहीँ आएर कहीँ खाली ठाउँमा रोपे चाहिँ अति राम्रो हुने थियो भन्ने हाम्रो सुझाव हो। आरा धरानमा फुलहरू मजाले फुलिरहेछन् यहाँ बाटैभरि। यसरी आरा धरानमा निकै हरियाली हुन थालेछ। यो फुलेछ यहाँ मजाले फुलेछ, ब्युटिफुल फुलेछ यो ढोक्रे फुल यो। ओहो मजाले फुलेछ यहाँनिर, कति मजाले फुलेछ यहाँ। के छ माछाको हालखबर?
ठिकै छ भनौँ अहिलेसम्म। खानेकुरा चाहिँ नपाएर हो कि अलिकति मुनि पनि खोज्दैछु।
यसलाई पानी
अलिक फोहोर भएछ कि पानी।
पानी अलिक फोहोर भएछ, ठिकै छ। यसरी आरा धरान अहिले निकै सफा भएको छ। यो इन्टरलकिङ लगाएर अझ राम्रो सुन्दर भएको छ। हाम्रो दाता ले हामीलाई चाहिँ माइकल ईश्वर परियार हुनुहुन्छ उहाँको सौजन्य। उहाँ तल बेन्च पनि दिनुभएको छ उहाँले दुईवटा बेन्च पनि घरको बाजे बजै र माउलीपट्टिको बाजे बजैको नाममा उहाँले दुईवटा बेन्च पनि स्पोन्सर गर्नुभएको छ। र साँझको समयमा देखिएको आरा धरान कोही नहुँदाखेरिको आरा धरान त्यो छ। वाबुबाट पानी आइरहेछ यहाँ, वाबुबाट आइरहेछ पानी। देख्न सक्नुहुन्छ यहाँ वाबु। साँझ परिसकेको छ, बत्ती बलिसकेको छ। आरा धरान सुनसान छ, किनकि ठुलो मुसलधरे पानी नै पर्यो। अझ लगभग लगभग 2 घन्टा कन्टिन्यू पानी परेको कारणले गर्दाखेरि आज खासै आउनु भएन आरा धरानमा घुम्नलाई। सुनसान छ आरा धरान आज। आरावाल दाहरू चाहिँ छुट्टी भएको छैन अझै।
आरा काटिरहेका छन् है अझैसम्म। माथिबाट देखेको आरा झरन मजाको सिन देखिरहेछ, तल क्षितिज देखिरहेछ। यसरी हरियाली शान्त ठाउँमा बस्नुको मजै अर्को छ यहाँ। र सम्पूर्णमा आजको मेरो अपडेट बाट बिदा हुन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। साथै सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेट लिएर तपाईँहरू उपस्थित हुने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।